Guys, welcome to my channel. You guys are not just entering a video, you guys are entering a dream. र यो चाहिँ मेरो पहिल्यैदेखिको चाहना थियो, एउटा राम्रो एजुकेसनल भिडियो बनाउने र सबैलाई नै सहायता गर्ने। र कतिको सफल हुन्छ, के हुन्छ त थाहा छैन, but I have started my journey. I wanted to inform you guys that I have completed my CAP 3 र यो भिडियोमा चाहिँ मैले सिए जर्नीको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। I think I was in class फाइभमा थिएँ, म ग्रेड फाइभमा थिएँ र हाम्रो पहिला क्यान्टिन थियो, एक्चुअली क्यान्टिन थियो र स्कुलका सरहरू आएर खाना खाँदै थिए। त्यतिखेर सिएको बारेमा धेरै चर्चा हुँदै थियो, पैसा पास भयो भने त खत्रै पैसा कमाइन्छ अरे, अनि तर पढ्न के अरे कटाउनु चाहिँ गाह्रो छ अरे। So I still remember they were conversing like that. अनि म चाहिँ त्यतिखेर मुढामा मोबाइल चलाइरहेको थिएँ र सबै कुरा सुनिरहेको थिएँ भनौँ न। मम्मी यसरी तरकारी काटिरहनु भयो, मलाई इमेज अझै पनि थाहा थियो। एन्ड when they left मैले भने, मम्मी पैसा केमा कमाइन्छ भनेर। I know I heard the conversation and likewise मम्मीले पनि भन्नुभयो सिएमा चाहिँ खत्रै कमाउँछ अरे भनेर भन्नुभयो। अनि त्यसपछि मैले भने then it's decided, then I will be CA, होइन। अनि मम्मीले भन्नुभयो त्यो त गाह्रो हुन्छ अरे नि त, अनि फेरि कटाउनु गाह्रो होला भनेर। तर मैले चाहिँ भने अब गाह्रो त के चाहिँ हुँदैन र, सबै नै सजिलो त के नै हुन्छ र, केही न केही त गर्नै पर्छ भन्ने खालको थियो। र माइन्डसेट चाहिँ मेरो पहिल्यैदेखि पैसा कसरी कमाउने भन्ने चाहिँ थियो, होइन। एन्ड दोस्रो कुरा चाहिँ केले नि प्रभावित पार्यो भन्दाखेरि everybody can become a CA क्या, there is no any restriction like in doctor you have to pass the certain level of त्यो हुन्छ नि, इन्ट्रान्स एक्जाम दिनु पऱ्यो, त्यसमा पनि स्कलरसिपको झन्झट, र यसमा चाहिँ स्कलरसिपको झन्झट हुने भएन। And when you give effort and you get results, त्यतिखेर त अनि कुनै कुरा सजिलो भएन र भन्ने मलाई चाहिँ त्यही सोच थियो। एन्ड यदि तपाईँले राम्रैसँग एक्जाम दिन सक्नु भइरहेछ, इफोर्ट दिन सकिरहनु भएको छ र त्यो अनुसारको रिजल्ट निक्लेर you become a certain, you achieve some skill भने why not भन्ने खालको सोच थियो। तर मेन त्यसले नै ड्रिभन गरेको थियो मलाई। र सिए पास गर्नु चाहिँ मेरो वान अफ the भनौँ न डेस्टिनेसन नै थियो भनौँ न, किन भन्दाखेरि यो नपास नगरे भए मेरो लाइफै जर्नी नै स्टार्ट हुन्थेन। So one of my biggest journey नै भनौँ न अहिलेको लागि। अब नयाँ जर्नी त आउँछ जाँदैन, नयाँ जर्नी त अझै पनि बाँकी छ। यो त जस्ट एउटा बिगिनिङ हो मेरो फर्दर लाइफको लागि, किन भन्दाखेरि मेरो भेरियस डिजायर छ, तर त्यो डिजायरको सुरुवात रनिङ पोजिसनमा जानलाई नै मलाई सिए चाहिन्थ्यो कि। एन्ड मैले लिन नि त्यसरी नै लिएको थिएँ, 11 12 जस्तै नै सिए पनि मेरो लागि त्यस्तै हो भनेर। क्याप वान आयो र क्याप वानको जर्नी चाहिँ हाम्रो चाहिँ कोभिडमै पाला भएकोले एक्जाम पनि जुनमा हुन पाएन, अगस्तमा गएर भएको थियो। र जनवरीतिर जोइन गरेको थिएँ होला 2021को, र त्यसपछि अगस्त 2021मा आएर कोभिडले गर्दाखेरि त्यहाँसम्म सर्यो र त्यहाँ पनि फेरि खत्रै पढेको थिएँ, धेरै नै पढेँ, ओभर पढेँ प्लस अनि त्यसपछि त्यो अरूले गर्दाखेरि रिजल्ट अब्सेस नै भएको थिएँ र त्यसले गर्दाखेरि अलि राम्रो सोचे जस्तो रिजल्ट आएन, अलिकतिले गर्दाखेरि म पछाडि बढेँ र टप टेनमा पर्न सकिनँ। 83% आएको थियो। एन्ड एगेन अब ठिकै छ, क्याप वानमा हुन सकेन, अलिअलि क्याप टूमा हुन्छ भन्ने त्यो थियो। मेरो दुइटै फेजमा चाहिँ म चाहिँ के भनेको थिएँ भने I was exhausted from my मनबाट चाहिँ म अलिक एक्जस्टेडै भएको थिएँ कि मैले आफैलाई भन्दाखेरि पनि म टपर हुन्छु हुन्छु भन्दाखेरि मनबाट मनमा थिएन, पास हुनु छ, अलि राम्रै पर्सेन्टेज ल्याउनु चाहिँ पऱ्यो, that's it भन्ने थियो। जति गरेँ पनि मनाउन सकिनँ। And I think that's what it is needed क्या, you need proper kind of a motivation plus your heart should feel it and then you will succeed in getting whatever you want. हार्टै यदि मानिरहेको छैन भने you will not get it. And त्यो थाहा पाएँ पनि त्यति हुँदा नि फोर्स चाहिँ गरिरहेको थिएँ क्याप टूमा पनि। एन्ड क्याप टूमा नि मैले धेरै इफोर्ट लगाएँ, तर मभन्दा धेरै राम्रो ल्याउने मान्छेहरू आए। एन्ड then त भइहाल्यो होइन। क्याप टूमा नि 64% आयो, but I was not able to get rank, top टेनमा पनि परेन होला, परे परे पनि थाहा छैन। अनि 11 15तिर परेँ कि त्यतितिर टेनतिरै परेँ, अब त्यस्तै त्यस्तै रेन्जमा परेको थिएँ, तर पर्न सकिनँ होला, थ्री मात्रै निकाल्छ नि त। क्याप टूमा नि राम्रै पढ्थेँ, बिहान बेलुका पढ्थेँ, सबै गरेर। हाम्रो चाहिँ ब्लेन्डेड क्लास थियो र अनलाइन चारवटा विषय त्यसरी नै पढेको थिएँ। र अफलाइन चारवटा विषय, अनलाइन चाहिँ तिनवटा विषय जति थियो के अरे, कस्टहरू, एफएम त्यो चाहिँ, अनि एकाउन्ट चाहिँ अनलाइन थियो।
र बाँकी चाहिँ हामीले फिजिकलै पढाएको थियौँ। ट्याक्स, त्यो बिसी मार्केटिङ, अरू अडिट अनि ल, तिनीहरू चाहिँ अफलाइन पढाएको थिएँ। र यसरी पढ्दै जाँदाखेरि 64% आयो। जिस्ट भन्नुपर्दाखेरि चाहिँ म चाहिँ त्यतिखेर अलि रिजल्ट अब्सेस्ड थिएँ ब्रेनबाट चाहिँ, तर अलि मनबाट कनेक्ट हुन सकेन। त्यही भएर त्यसले गर्दाखेरि चाहिँ ग्याप रहिरह्यो र क्याप थ्रीमा ठिकठाकै फर्ममा आर्टिकलसिप जोइन भयो। र आर्टिकलसिपको दुःख पनि सुनै अर्कै दिन सुनाउँला। र मेजर भने गाह्रो चाहिँ सबैले क्याप थ्री नै भन्थे र क्याप टूमा स्टडी मेटेरियल थियो र त्यसले गर्दाखेरि क्याप टू सजिलो थियो, होइन? जबसम्म तपाईँलाई एउटा स्टडी मेटेरियल दिन्छ, यहाँबाट क्वेसन आउँछ भने त्यति गाह्रो कुरा त होइन नि त। लगभग क्वेसन पनि फेरि मेटेरियलबाट नै आउँथ्यो, स्टडी मेटेरियल, अनि त्यसपछि त्यति गाह्रो थिएन। क्याप थ्रीमा चाहिँ सबैको सुन्थेँ, टपरहरूले पनि पास गर्न सकेको थिएन भनेर, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ मलाई क्याप थ्रीमा चाहिँ डरै लागिरहेको थियो। एन्ड क्याप थ्रीमा जाँदाखेरि अब अरू सबैमा मलाई डर लागेको थिएन, केही न केही गरौँला भन्ने थियो, तर एफआरमै डर लागिरहेको थियो। सो एफआरमा यति डर लाग्दा नि आफूले वर्क गर्न सकिनँ, त्यही भएर मेरो रिजल्ट पनि राम्रो आएन। र एफआरमा चाहिँ म चाहिँ फर्स्ट टाइममा चाहिँ म फेल भएँ। एन्ड मेरो कमजोरी नै थियो, एउटा मात्रै सब्जेक्टमा रिलाइ गरेँ, सजेस्टेड हेरेँ, अरू के हेर्दै हेरिनँ। And that was my mistake. र त्यो हेर्नु त्यसरी गर्नु रहेछ, होइन? अनि त्यो भन्ने मान्छे नि भएन, कतिलाई सोधेको थिएँ, त्यति हुँदा नि प्रपर रिजल्ट आएन। इन्टरभ्यूहरू हेर्दाखेरि पनि खासै त्यहाँ भनेको जस्तो यो हेरेको थिएँ, त्यसपछि पास भइहाल्यो भन्ने मात्रै खालको कुरा थियो। र यसले गर्दाखेरि मलाई एटेम्प लाग्यो र आर्टिकलसिपमा अलिअलि कमजोरी नै थियो। अब तर आर्टिकलसिपमा कति मोस्टली फर्ममा चाहिँ अब पढ्न पाइन्छ राम्रै गरी फर्स्टको एक डेढ वर्षसम्म चाहिँ, र त्यतिखेर चाहिँ राम्रै गरी इफोर्ट दिनुपर्छ। र सेकेन्ड टाइम त मैले के के पढ्ने भन्ने थाहा पाइहालेँ र पास पनि गरिहालेँ नै। र ओभरअलमा मेरो 57% आयो क्याप थ्रीमा चाहिँ। सो अब क्याप थ्रीको रिजल्टको अनबक्सिङ गरौँ। मार्कसिट आइसकेको छ मेरो, होइन? So this is the result, guys. मेरो एएफआरमा चाहिँ पहिलोचोटि चाहिँ मेरो 28 आएको थियो भने अहिले चाहिँ मेरो मार्क्स चाहिँ 62 आएको छ, एक्जेम्सन आएको छ। र फाइनेन्सियल म्यानेजमेन्टमा पहिला मेरो एक्जेम्सनै थियो 60 आएर, र अडिट एन्ड एस्योरेन्समा पहिला मेरो 50 आएको थियो भने यसपालि 49 आएको छ। पहिला नि अलिअलि मिस्टेक भएको थियो, यसपालि त मैले भनिहालेँ, अलि म डराइरहेको थिएँ, किन भन्दाखेरि ल्याङ्ग्वेज अलि मिलेको थिएन। I could have done better, आउँथ्यो, राम्रै आउँथ्यो, होइन? अडिटमा चाहिँ मेरो एकदम कन्फिडेन्स पनि छ and I could teach anyone, मलाई त्यो लेभलको कन्फिडेन्स छ। त्यही पनि आएन राम्रो भनौँ न, है, मैले सोचे जस्तो चाहिँ राम्रै मार्क आउन चाहिँ। एन्ड कर्पोरेट लजमा मेरो 58 आएर एक्जेम्सन आएको थियो। हाम्रो पालामा 58कै 55को एक्जेम्सन थियो, त्यसले गर्दा पनि सहिलो भयो। एमआइसिएसमा 61, एसएममा पनि 61, ट्याक्सेसनमा 50 र कस्ट एन्ड एकाउन्टिङमा 58। अझै पनि कस्टमा चाहिँ धेरै आउनु पर्थ्यो जस्तो लाग्छ मलाई, र तर मैले रिचेकिङ गरेँ, होइन, राम्रै मार्क हुन त, तर मेरो धेरै अलि अलि धेरै नै राम्रो ल्याएको थिएँ जस्तो लाग्थ्यो, किन भन्दाखेरि सजिलो थियो र बुकहरूबाटै क्वेसन आएको थियो। And this is my marks. अब भिडियो बनाउनेको मेजर चाहना चाहिँ के हो भन्दाखेरि म यसमा चाहिँ अडिट र लको सकेसम्म ल्याउन कोसिस गर्छु, सकेसम्म हेल्प गर्न कोसिस गर्छु। अब बिस्तारै मोटिभेसन नि कम हुँदै गएको छ। सो एकजनाले कमेन्ट गर्यो भने पनि I would do my best in any subject. And अब सबै एकजनाले चाहिँ भन्नु पऱ्यो। र अडिटको ल चाहिँ म बिस्तारै चाहिँ ल्याइरहने हुन्छु र आफूले एउटा एक लेभलको स्टडी मेटेरियल तयार गरेर चाहिँ म यहाँ राखिदिन्छु, होइन, अडिट लको। र एडिसनल कुनैमा भन्नुहुन्छ भने त्यो पनि गर्छु। एफआरमा पनि म कन्सेप्चुअलमा त त्यस्तो खतरा छैन होला, तर राम्रै क्वेसन प्र्याक्टिस गराइदिन्छु र जस्तो लाग्छ मलाई। एन्ड ट्याक्समा पनि त्यही लेभलको राम्रै लेभलको नलेज छ जस्तो लाग्छ मलाई आफूमा। त्यसरी म त्यसको पनि प्र्याक्टिस गराइदिन सक्छु राम्रै लेभलमा, किन भन्दाखेरि ट्याक्स अलिक गाह्रै छ, क्याप टूमा अलि हेलचेक्र्याइँ गरिन्छ। र अर्को भनेको अरू अरूको लागि कस्ट र एफएमको चाहिँ केही पनि गर्दिनँ, अलिअलि के चाहियो भने हेल्प दिन सक्छु, त्यति हो, that's it. So एकजनाले कमेन्ट गर्नु होला, I would do anything, तर अडिट र लमा मात्रै हो म चाहिँ आफैले चाहिँ निकाल्ने। So that's it guys, अरू अरू भिडियो पनि आउँदै गर्छ, हेर्दै गर्नु होला। Thank you.